है। म जोसँग नि राम्रो क्यामेरा छ अनि राम्रो क्यामेराको स्किल्स छ भने यहाँ आउँदा हुन्छ यार। अनि अब खाजा खर्च गोजी खर्च मजाले निस्किन्छ है। दिनमा जम्मा 10 जनाको फोटो 10-10वटा खिच्छ भने 1000 रुपियाँ बस्छ है। त्यति चाहिँ भनिदिन्छु। मजाले अब गर्नु सक्नुहुनेहरू यदि अलिकति आफ्नो फ्री टाइम हुनुहुन्छ भने जहाँ पनि अवसरहरू खाली नै हुन्छ कि, अवसर जहाँ पनि फैलिएरै बसेको हुन्छ, जस्ट हामीले देख्न सक्नु पऱ्यो क्या। अनि हामी यही अवसर हेर्दै हेर्दै आएको है, मजाले बुझाउनु पऱ्यो भने। मजाले खाँदैछु ल। सो हेलो एन्ड नमस्ते, hope you all are fine. अनि चाहिँ के छ केटाकेटी हो टक्क आज चाहिँ भिडियो मेरो 2026मा गर्दैछु भन्नाले एक महिना बितेर अब भोलि त फेब्रुअरी लाग्छ। बाँकी कुरा त्यस्तै हामी भने जस्तै अहिले चाहिँ हामी टक्क एकछिन के गर्छौँ थाहा छैन, तर गर्दैनौँ है। केटाकेटी हो टक्क अब त्यही त हो, आशा गरौँ। खास त्यस्तो काम त छैन, अब उता फेरि अहिले रासाताल निस्किनु पर्ने छ नि त, जाऊँ न एकचोटि हेरेर आऊँ। ल ग्याङ, यो ग्याङ धेरै पछि भ्लग बनाउँदैछु, मेरो मुख दुख्छ I guess होइन, मुख दुख्छ अरे। म अलिक धेरै बोल्न थालेको छु हिजो आज। बाँकी कुरा त्यस्तै हामी भने जस्तै हो। यो फोनबाट हेर्दा एकचोटि प्रिभ्यू झिकौँ त साँच्ची, हेरौँ ल कस्तो देखिरहेको छ। मैले एङ्गल त मजाले सेट गरिसकेको छैन स्टिल होइन, अलिकति प्रब्लम छ ग्याङ होइन, बुझ्नु न। Let's go gang, कहाँबाट जाने? यहीँबाट किन न के छ र त्यसमा समस्या छैन त हामीलाई। ओहो केटाकेटी यसरी कुदिँदा चाहिँ यो ल्याङ हुन्छ होइन। त्यस्तै हो बाँकी कुरा अब भने यस्तै हो। मामाहरू आउँदै गर्छन्, हामी जाँदै गर्छौँ होइन, प्रब्लम छैन त्यसमा। केटाकेटी हो अब बिस्तारै हो होइन, बुझ्न स्वाद आउनु पऱ्यो नि त कुरामा त, भन्नै पऱ्यो भने त। यो तर अलिकति भएन, कस्तो ऱ्याङ ए म त घुस्दिन्छु केटा हो, अलिक यो सफारीले लगोस्, म नि इन्डिकेटर बल्ल बाल्यो है यो गाडीले, मैले त अघिबाटै दिइरहेको थिएँ। बाँकी कुरा त्यस्तै हामी भनेको थियो। स्लोमा जाऊँ, वाइडमा जाऊँ। आजको हाम्रो काम भनेको चाहिँ केटाकेटी हो, अलिकति इन्सपेक्सन गर्नुपर्ने छ। वेयर त्यहाँ चाहिँ के हो भने खास हामी अलिकति केही नयाँ गर्न सोच्दैछौँ। अनि ठाउँहरूमा के कस्तो हुन्छ, आज शनिबार हो, पिकनिकहरूमा कतिको आउँछ आउँदैन मान्छेहरू, सबैले बुझेर जाँदैछौँ। अब त्यही त हो नि, अब अलिकति रिसर्चहरू पनि आरएनडी पनि धेरै गर्नुपर्छ, रिसर्च एन्ड डेभलपमेन्ट। अब सबभन्दा सुरुमा चाहिँ रिसर्च चाहिन्छ, अन्त पछाडि त डेभलपमेन्टको कुरा आउने हो होइन, बुझेन। सेतो कपडा लगाएर रातिको समयतिर चाहिँ ननिस्कमा किरा ओभर एट्र्याक्ट हुन्छ यार। आयोमा बुझेन केटा, अलिक जाडो जाडो रहेछ यार यता त। माकडस Look at this guy. त्यही भएर आफै पनि रेस्पोन्सिबल हुनुपर्छ। ठिक छ स्पिड कुदाउनु पर्छ, तर जसरी नै स्पिड कुदाइन्छ त्योभन्दा छिटो चाहिँ ब्रेकिङ हान्नुपर्ने हुन्छ। त्यो पनि हामीले धेरै याद गर्नुपर्ने कुरा हो होइन। तँलाई भने होइन यता त्यही हो, एग्री गर्छस् कि नै? त्यस्तो अब सडनली अब बुढोहरू अब भन्नाले उमेर खाइसकेको अङ्कल आन्टीहरू कताबाट आएको सक्छ यार ग्याङ। एउटा फेरि त्यस्तै ठाउँमा रोकिदिँदो रहेछ, कस्तो ठाउँमा रोकेको बस पनि यार। उताबाट फेरि मेरो लेनबाट छिर्नु पर्ने ठाउँबाट आइदिन्छ। समस्या समस्या छ, तर अब के गर्नु, नेपाल हो, सबै कुरा चल्छ। मैले घुम्न त खोजेको होइन, तर अब त्यही हो, बौलाहरू अलिक कम आउनु नि बाटोमा, त्यस्तै हो। अब बौलाहरू अलिकति भेजा भेजाहरूले गर्दाखेरि ठोकेर गाडीहरूमा यताउति धेरै लफडाहरू भइरहेछ। अब जस्तै जे कुरामा पनि लफडा पर्ने क्या, अब त्यस्तो झगडा भन्ने कुरा होइन कि, तर जे कुरामा नि अब चित्तै नबुझ्ने कुराहरू हुन्छ क्या, गर्दै नगरेको कुराहरू, यस्तो पागलहरू त छ माको के भन्नु, कहाँबाट उठ्छु। अब गाई भैँसी बाख्रा कतिखेर झ्याप्पै अगाडि आएर झिक्यो आफै उडेला, डर लाग्छ यार छोरी मान्छे स्कुटीमा देख्न साथै। मसँग धेरै नराम्रो इन्सिडेन्टहरू भइसकेको छ क्या त्यो उयसमा।
साइकल कुदाउने हुँदाखेरि म पहिला यो अफरोडिङै अफरोडिङ थियो नि त, यो बाटो त पुरै अफरोड थियो। अनि म I use to love it क्या। अब पहिला यही ठाउँमा धेरै आइन्थ्यो। अनि हजुरहरूले मेरो पुरानो भ्युवर्सहरू हुन्छ भने पनि हजुरहरूलाई थाहा छ कि म यहाँ साइक्लिङ गर्न चाहिँ आइरहन्थेँ भनेर। प्रोभाब्ली धेरै जस्तो हान्थ्यौँ, अफ गऱ्यो भने स्लिप हान्ने दिनुपर्छ, अफ गरिदिउँ, एबिएस अफ। कस्तो हुन्छ भने अब ब्रेकिङहरू त राम्रो हुन्छ, तर पर्फर्मेन्समा चाहिँ अब कस्तो हुन्छ भने अलिकति चाहिँ ब्रेकिङ धेरै राम्रो गर्छ, पर्फर्मेन्स एकदमै राम्रो हुन्छ। तर if you are true lover होइन, अफरोड लभरहरू भने चाहिँ एबिएस चाहिँ अफ गरेर चलाउनुहुन्छ होइन। त्यो कुरामा पनि अब डिओ त क्लासिक भइहाल्यो पहिलाको होइन। कुद्न त लभली नै छ गाडी होइन, स्टेबलै छ। अब त्यो मेरो शरीर हल्लेपछि अब अलिअलि क्यामेरा नि हल्लिहाल्ने कुरा आइहाल्छ होइन ग्याङ, कि कसो भन त। अब अलिअलि हल्ल्यो भने त्यसमा एप्रोच अलिकति बुझिदिउँ। त्यस्तो खतरा मैले स्टेबिलाइजेसन मोडहरू केही पनि अन गरेको छैन। एन्ड त्यही त हो नि, मजाकै छ यार कसम। तर गाडी त यार मेरो गाडीले गइहाल्यो यतिखेर भुलिसक्नु। हेर्न अनि यत्रो भिड हुन्छ शनिबार र शुक्रबारको दिन। आम्मै, यो त कत्रो यो लभली छ त यार भ्यू त, ए भिडियो त, ए भ्यू अरे भिडियो अरे लामो फेरि के भनेको म, कस्तो कुरा गर्छ यार यो युनिक पागल घरिघरि भिड क्या भिड कस्तो। अस्ति फिसिङ यस्तै ठाउँमा हान्ने आएको हामी, झन्डै पैसा तिर्नु परेन। ऊ एबिएस अफ हो भने चाहिँ यस्तो हुन्छ है ग्याङ फेरि है। यस्तै ठाउँमा हो काम लाग्ने भनेको, अटोनोमस ब्रेकिङ सिस्टम, त्यही भएर यस्तै ठाउँमा काम लाग्ने भनेको। चिपले नि अब एक्सपिरियन्स म्याटर गर्छ पछि पछि। हामी त अब साइकल चलाइराख्ने मान्छे, अब यो त उयो नै लाग्छ, अब अनै गरौँ यार। ओए ग्याङ, उतापट्टि चाहिँ प्रायः फिसिङ गर्न आइरहन्छन् यार मान्छेहरू। अनि त्यही त हो यो ग्याङ यो अब हेरौँ न कतिको भिड उतैपट्टि छ धेरै भिड। अब यतापट्टि भनेको चाहिँ कपल्सहरू आउने ठाउँ हो, त्यही हो। अब यस्तो अफरोडहरू यतिको त इजी हो है, तर अनेस्ट भनिदिन्छु यो गाडीमा यो स्कुटीमा आफूले चलाएको भनेर होइन कि आफ्नो हो भनेर होइन, तर अनेस्ट एज एन उयो भएरै भन्दाखेरि मैले चलाएको नि 5-6 वर्ष भयो नि त गाडी पनि। अनि त्यही भएको हुनाले गर्दाखेरि I don't know के यसमा चाहिँ अनि कतिको पर्फर्मेन्सहरू कस्तो दिएको छ भनेर चाहिँ हामी मजाले उयो गर्न सकिन्छ क्या, हरू गर्नु पऱ्यो। अब जस्तै अब टिकटक बनाउनुलाई मेसिनहरू हुँदैन हो, त्यस्तो गुड हुन्छ।
थोरै हो कि यो सानो हो, सानो हो।
यो उता पानी नै यस्तो आएको हुन्छ अहिले। के गर्ने यस्तोमा, मलाई त सक्दो यो बन्द गर्नु मन लाग्छ नि हौ, के गर्नु। तर अब दुईजना छु सोलोमा त लु जस्तै पनि जहाँबाट पनि छिरिहाल्छ गाडी, पछाडिको चक्का उठ्छ जस्तो लागिरहेछ मलाई। अब हामीले यस्तोबाट चाहिँ यहाँ उकालो लाने अनि तल झर्ने। यहाँ यतिखेर एबिएस नभएको म सलाक्क स्लाइड हान्थेँ। एबिएसको कामै ओभर राम्रो लाग्छ क्या मलाई। जे होस् अब एउटा एबिएस भयो भने चाहिँ धेरै उयो हेल्प हुन्छ होइन, तर प्योरिटी कुदाउनु छ भने चाहिँ सक्दा एबिएस अफ गर्नु। अब सोलो भएको चाहिँ म फर्स्ट स्योर उयो एबिएस अफ गरेर हान्थेँ होइन। अब मिरर पनि जोगाउनु पऱ्यो, ह्यान्डल त घुस्छ, मिरर अब कति ठाउँमा घुस्दैन, बाँदरको बच्चा। Let's go gang. यतापट्टि त भिड छैन, मङ्किजहरू छ, सरसफाइ पनि अलिकति अब गर्छन् नै होला। अब let's hope अब गरि नै रहेको होला। कस्तो मुद गनायो, गनाएन तँलाई? यहाँबाट छिर्दैन। लभली छ त यार फिसिङलाई त। मेरो ड्राइभिङमा त भरोसा छ नि भतिज। मिम बनिदिनु रे क्या, 100% छ भन्दाखेरि अनि वाइल फ्यु मिनट्स भनेपछि अनि ड्यामै लडेर मजा आयो भतिज भन्दा अँ भने जस्तो क्या, ए लडाइस् माछ अझै गाडी छुट्न दिन्न भने जस्तो क्या। तर यस्तो पछाडि उयसमा टायर उपर भासिन्छ नि, यहाँ बालुवाहरू धेरै छ कि। होइन मैले भ्युवर्सहरूलाई भनेको, त्यही त म बोल्दै त्यही त एउटा एक्सपिरियन्सले पनि बोल्छ क्या। अब पहिला म साइक्लिङ गर्न आउँदै मासाला पछाडिको चक्का भाँसिएर यार, म्यासिभ स्पिडमै हुँदा पनि टायरको ग्रिपले खाइदिन्छ क्या। कहिलेकाहीँ अब कस्तो हुन्छ भने अब विलीहरू हान्नलाई बेग्लै टायर हुन्छ, अब लङहरू हानिराख्ने यताउति पिच रोडतिर लङ रोड हान्दाखेरि बेग्लै टायर हुन्छ भने अफ रोडिङको बेग्लै हुन्छ क्या। घरिघरि फेरिरहन्थ्यौँ हामी। अनि त्यो भएको त्यो बेला के भइदिन्थ्यो भने यस्तो विलीहरू यताउति सर्ट्सहरू खिच्ने बेला फेरेको हुन्थ्यौँ, अनि फेरि फेर्नु झ्याउ लाग्छ क्या। अनि राइड आउँथ्यौँ, पछाडिको टायर जहिले भाँसिदिन्छ क्या। कस्तो लर्नी तान्छ यार कुद्न चाहिँ, तर पावर छ नभएको भन्दिनँ होइन। अरूभन्दा नि एफआई इन्जिनमा पनि यतिको पावर त बबाल हो होइन। अब यस्तोबाट चाहिँ चिप्लिन्छ क्या, फेरि अलिक स्लो डाउन हुनुपर्छ। अनि अगाडिको चक्का छुँदै ब्रेक त छुँदै नै होइन, सक्दो बटार्ने हो बरु, अगाडिको ब्रेक छुयो भने प्यात्तै लडिन्छ। एबिएस होस् नहोस् यो त मायालु। मैले अगाडिको ब्रेक छुएँ झन्डै लड्यो, तर रिकभर गर्न पनि जान्नुपर्छ। म एक एक अहिले स्लो म गरी गरी देखाइदिन्छु। यहाँ मैले अघि यसरी तानेँ, अनि त्यो भएको हुनाले कर्नरिङमा स्वाट्ट अगाडिको चक्का स्लाइड खाइसकेको थियो, तर मैले फेरि छोडेँ। अनि यतापट्टि पछाडिको ब्रेक लिएर अनि हल्का रेभ गर्दाखेरि बटार्दाखेरि पावर दिँदा आफै उयो भइदिन्छ क्या, कन्ट्रोलमा आइदिन्छ। अनि गर्मी महिनामा चाहिँ यहाँ प्रायः जस्तोहरूले धेरै नै केटाकेटीहरू स्विमिङ गर्नु बस्छ, तर अहिले चाहिँ फोहोर रहेछ, अरू बेला त सफाइ राखिदिन्छ। तर यतिको पनि पानी त सफाइ हो भन्छ, किनकि त्यहीँबाट साइडबाट आएको उयो हो, जमिनबाट उम्रेको पानी हो। सबै बेचिरहेछ नि, त्यही त नि, के को मार्केट छ? त्यही त, के को मार्केट छैन भनेर हेर्ने मात्रै हो क्या अहिले। अनि त्यसलाई नै एक दुईचोटि आएर रिसर्च गरिवरी गऱ्यो भने मजाले हुन्छ क्या। अब यस्तो बेला फोटै मात्र खिच्ने क्यामेराम्यानहरू है, म जो जोसँग नि राम्रो क्यामेरा छ अनि राम्रो क्यामेराको स्किल्स छ भने यहाँ आउँदा हुन्छ यार। हप्तामा 2 दिन जस्तो शुक्रबार र शनिबारको दिनै आयो भने पनि दिनमा एउटा फोटोको अब लगभग अलिक सस्तै गरौँ होला, 10 रुपियाँदेखि 20 रुपियाँको खिच्यो भने पनि अब एउटाबाट नभए पनि मिनिमम 10वटासम्मदेखि 5वटा त हान्छ। अब यत्रो क्राउडमा अब एउटा ब्याकग्राउन्डसँग मिलाएर गरिदियो भने होइन, I'm telling यो एकदम म्यासिभ। अब जस त्यस्तो पैसा खास खतरा कमाउँछ भन्ने नभए पनि जति इन्भेस्ट गर्नुभएको छ त्यसको चाहिँ अब रिटर्न्स चाहिँ अब हजुरले फर्स्ट इयर पाउनु नै हुन्छ। अनि अब खाजा खर्च गोजी खर्च मजाले निस्किन्छ है। दिनमा जम्मा 10जनाको फोटो 10-10वटा खिच्छ भने 1000 रुपियाँ बस्छ है, त्यति चाहिँ भनिदिन्छु। मजाले अब गर्न सक्नुहुनेहरू यदि अलिकति आफ्नो फ्री टाइम हुनुहुन्छ भने जहाँ पनि अवसरहरू खाली नै हुन्छ कि, अवसर जहाँ पनि फैलिएरै बसेको हुन्छ, जस्ट हामीले देख्न सक्नु पर्यो क्या। अनि हामी यही अवसर हेर्दै हेर्दै आएको है, मजाले बुझाउनु पर्यो भने। अनि त्यही त हो नि, के हो रेस खेल्ने हो। 3-4वटा एन्टर्क छ त यार लाइनैमा। अब योबाट यसरी सिधै गयो भने चाहिँ अरूलाई भनेको है, जो जसले नि हेर्नुहुन्छ सिधै जानु भएर सिधै छिर्नु भने यता छिर्नुहुन्छ। अब यसरी यति यो कुनाबाट यो लिएर यसरी यसरी लिएर छिर्नुहुन्छ भने चाहिँ ठ्याक्कै आफ्नै पोइन्टमा आउनुहुन्छ ल। कर्नरिङको नि रुल्स हुन्छ, बुझ्नु पर्यो। अब म त्यस्तो के त होइन, तर भन्नाले म त्यस्तो खतरा कुदाउन सक्छु यस्तो उस्तो भनेर भनेको होइन, तर मलाई अलिकति मैले कुदाउँदै आएपछि अब एक दुईचोटि क्र्यास भएर पनि सिकेर चाहिँ भन्दैछु क्या। अब कति चाहिँ अब मेरो भ्युवर्सहरू प्रायः सबै त सानै हुनुहुन्छ होला, I guess, ठुलो त कोही पनि हुनुहुन्न। त्यही भएर मैले जो जतिले नि हेर्दैछ मैले त्यही भएर भन्छु, त्यही भएर केटाकेटी हो भन्ने कुरा गर्छु क्या म मेरो भिडियोमा। अब प्रायः जस्तो सबै मभन्दा अन्डर एजहरू छन् मेरो भिडियो हेर्ने, सो त्यही भएर त्यही कारणले गर्दाखेरि एक त मेरो एजको छन्, अब हरेकसँग चाहिँ अब हुँदैन। अब समटाइम्स कुदाउँदाखेरि चाहिँ जान्नुपर्ने बेसिक कुराहरू चाहिँ म भिडियोमा सादा तरिकाले भनिरहन्छु, अनि म धेरै बोले जस्तो लाग्छ क्या मान्छेलाई चाहिँ। सो केटाकेटी हो टक्क अब यसमा चार्ज सकियो। अब चिया अब यो भाइले खाँदैन, भतिजले नि खाँदैन, मस्त सुतिरहेछ कुकुरहरू जसरी। अनि उयो भयो। अनि बाई the way आज चाहिँ के भएको छ भने दुइटा कुकुरको छेउमा बाघ बसेर नि डराएको छैन, किनभने म एकदम उयो हो क्या, बुझ्दैन कस्तो भने अलिकति स्वाद आउँदैन क्या।
ओए, के खेल्यो नि कि आज?
स्वाद ऊ भने चाहिँ भाइ दुइटा कुकुरको बिचमा एउटा बाघ बस्दा नि नडराउनुको रिजन भनेको के हो भन्दाखेरि म एकदमै सफ्ट हार्ट के अरे सिकारी भए पनि सिकार गर्दिनँ, त्यही हो। टक्क।
पैसा आएको बेला स्टोरीमा हाल्ने औकात पनि हुँदैन।
मजाले खाँदैछु ल, हेर्दै बस्छु। कोटाइरहेको थियो मैले भिडियो।
त्यही खोजेको। बढी भनेको के हुँदैन हौ। चिसो भयो।